प्याण्डोराको बक्स। पुरानो समय थियो जब पृथ्वीमा मानिसहरू नयाँ नयाँ जन्मिएका थिए। देवताले स्वर्गबाट पृथ्वीलाई निहाल्थे। मानवहरू खुसी थिए, न रोग थियो, न युद्ध, न दुःख। तर बिस्तारै मानिसहरू गर्व र अहङ्कारी बन्दै गए। उनीहरूले अग्नि, भाषा र सिर्जनाको शक्ति सिके। त्यो ज्ञान प्रोमिथस नामका टाइटन देवताले चोरी गरेर मानवलाई दिएका थिए। देवता रिसाए। मानवले देवताको वरदान चोरेर आफूलाई भगवान ठान्न थालेका छन्। अब उनीहरूले आफ्नो कमजोरी बुझ्नुपर्छ। त्यसैले उनले एउटा यस्तो सृष्टि गर्न आदेश दिए, सुन्दरता र जिज्ञासाले भरिएको तर विनाश ल्याउने एक यस्तो उपहार जसले संसारको रूप परिवर्तन गर्छ। देवीहरू र देवताहरूले मिलेर एक अद्भुत नारी सिर्जना गरे। नाम राखियो प्याण्डोरा, जसको अर्थ थियो सबै वरदान पाएकी। अफ्रोडाइट उसलाई अनुपम सौन्दर्य दिइन्। एथेनाले बुद्धि, कलाको ज्ञान र बोल्ने क्षमता दिइन्। हर्मिसले मुस्कानमा मिठास र मनमा जिज्ञासा राखे। एपोलोले सङ्गीत र भावनाको शक्ति दिए। तर अन्तमा जुसले उसलाई एउटा यस्तो सानो तर रहस्यमय बक्स दिए र भने, यो बक्समा विश्वका सबै शक्तिहरू बन्द छन्। तिमीले यो कहिल्यै नखोल, चाहे जति नै रहस्य जान्ने इच्छा किन नहोस्। प्याण्डोरालाई पृथ्वीमा पठाइयो। त्यहाँ उनको भेट एपिमेथियस नामका एक सद्गुणी टाइटनसँग भयो। प्रोमेथियसका भाइ थिए उनी। दुवैबीच प्रेम भयो, विवाह भयो र उनीहरू सधैँ खुसी बस्थे। एपिमेथियसले हरेक दिन त्यो बक्सको ढकनीमा धुलो पुस्थे र फेरि राख्थे। तर प्याण्डोराको मनमा एक आवाज सधैँ गुन्जिन्थ्यो, के हो यो बक्सभित्र? देवताहरूले किन दिएको? रातमा निदाउन खोज्दा पनि त्यो प्रश्न उसको मनमा आइरहन्थ्यो। उनी कहिलेकाहीँ त्यो बक्ससँग बोल्थिन्, तिमी किन यति मौन छौ? तिम्रो रहस्य के हो? एक दिन आकाशमा कालो बादल मरारिएको थियो। प्याण्डोरा एक्लै घरमा थिइन्। उनले बक्सलाई हेर्दै भनिन्, थोरै मात्र खोल्छु, बस एक नजर। उनले बिस्तारै ढकनी खोलिन्, तर तुरुन्तै धुवाको डल्लो भयावह आवाज र तुफान जस्तै चिचाट निस्कियो। त्यो बक्सबाट बाहिर निस्किए रोग, घृणा, ईर्ष्या, क्रोध, लोभ, मृत्यु, युद्ध। ती सबै अन्धकारका रूप थिए जसले संसारभर फैलिन थाले। जनावरहरू रिसाए, मानिसहरू एक अर्कासँग झगडा गर्न थाले र पहिलोपटक संसारमा आँसु बग्यो। प्याण्डोरा डरले काप्दै बक्स बन्द गरिन्, तर धेरै ढिला भइसकेको थियो। प्याण्डोरा ढलेर रोइन्। उनले हात जोडेर देवताहरूलाई भनिन्, मेरो जिज्ञासाले संसारमा दुःख ल्यायो, म क्षमा प्रार्थी छु। तर त्यति बेला बक्सभित्रबाट फेरि एउटा हल्का शान्त आवाज आयो। उनी डराउँदै ढकनी अलिकति खोलिन्। त्यो क्षणभित्रबाट निस्कियो एक उज्यालो किरण, आशा। त्यो किरणले अन्धकारलाई चिरेर संसारभर उज्यालो फैलायो। मानवहरूले पुनः हिम्मत पाए, प्रेम जाग्यो र जीवन फेरि अर्थपूर्ण बन्यो। जुसले माथिबाट मुस्कुराएर भने, अब मानवले बुझ्नेछ, पीडा र आशासँगै बाँच्न सिक्नुपर्छ।
दुःख बिनाको संसार अधुरो हुन्छ, तर आशा नभएको संसार मृत हुन्छ। त्यसपछि मानिसहरू जब दुःखमा परे, प्यान्डोरालाई दोष नदिई उनले दिएको उपहार सम्झिन थाले, आशा। कहिलेकाहीँ कुनै अन्धकार समयमा जब सबै ढोका बन्द हुन्छ, त्यो सानो उज्यालो किरण मनभित्र जाग्छ र भन्छ, अझै पनि सम्भावना बाँकी छ। त्यो नै हो प्याण्डोराको बक्सको अन्तिम उपहार। जिज्ञासा र विवेकको सन्तुलन नै मानवको सबैभन्दा ठूलो परीक्षा हो। पीडा र आशा जीवनका दुई पाटा हुन्, एक बिना अर्को अपूर्ण हुन्छ। जब जीवन अँध्यारो लाग्छ, सधैँ सम्झनुहोस्, बक्स बन्द हुन पनि आशा कहिले बन्द हुँदैन।